हिम्मत छ। देशमा जतिसुकै पाखण्डीहरूले राजाको बारेमा विरुद्ध बोलुन्, तर 84 भित्रमा राज संस्था आउने पक्का छ। 1 2 3। यदि राजा आएन भने म तपाईँहरूकै अगाडि टुँडिखेलको बिचमा आएर म सेरेर झुन्डेर मर्न तयार छु। मेरो ग्यारेन्टी हो, यदि राज संस्था यो देशमा आएन भने। आजसम्म मैले सयौँ भविष्यवाणी गरिसकेको छु र पुरा पनि भएको छ। दुर्गा प्रसाईलाई मैले तपाईँलाई नारी दोष हो, तपाईँ जेल जानुहुन्छ भन्दा हाँस्दै भन्नुभएको थियो, म नारीलाई देवी भन्छु, नारीको पूजा गर्छु, त्यही नारीले मलाई कसरी जेल हाल्छ। त्यस्तै प्रकाश भुजेलले पनि हाँस्दै भनेका थिए, गए नि। त्यसरी नै राज संस्था 1 2 3 आउँछन् आउँछन् आउँछन्, 84 काट्दैनन्। यदि राज संस्थाले 84 काट्यो भने नि मेरो मुखमा थुक्दिनु होला। यिनीहरूले चाहिँ के गरेछन् त? सेरा दरबारदेखि लिएर क्यान्टोनमेन्टदेखि लिएर टनकपुरदेखि लिएर चिया बगानदेखि लिएर के के बेचेका छैनन् त्यो भन्नुहोस् न। यी दलहरूले आज पनि शक्ति छ भने प्रत्यक्ष चुनाव गरौँ न त, राज संस्था कि के अरे गणतन्त्र भनेर गरौँ न त, हिम्मत छ। टुँडिखेलमा गएर तपाईँहरूको अगाडि झुन्डेर म सेरेर मर्छु, किनभने शास्त्र सत्य छ। यो मैले होइन, मेरो 3 पुस्तादेखि गरिआएको। अमेरिका जानुको लागि यति ताती के छ अमेरिकामा? के हिजो हामी त्यही देशका मानिस हौँ। 10 रुपियाँको टिकट काटेर हेर्न जानुहोस् न, राजा को कस्तो बेडमा सुत्दो रहेछन् र कस्तो फर्निचरमा उनीहरूको डाइनिङ टेबल रहेछ र कसरी खाँदा रहेछन् भन्ने कुरा। म त स्वयं त्यो परिवारका सदस्यहरूसँग, पारस सरकारसँग पढेको मानिस हुँ, म दरबार छिरेको मानिस हुँ। अहिले जीवित हुनुहुन्छ रामचन्द्र समथिङ गायक ढकाल हो के अरे, रामकृष्ण ढकाल हो, उहाँलाई सोध्नुहोस्।
रामकृष्ण ढकाल
उहाँले त ऐश्वर्य राज्य लक्ष्मी देवी शाहले पस्केको खाना खानुभएको छ मुस्कान गर्दै। ए सेरा दरबार कसले बेच्यो भन्ने कुरो त उहाँ आफैले संसदमा भनिसक्नुभयो त। सेरा दरबार मैले बेचेको छु, त्यो पनि छानबिन गर्नुहोस्। यतापट्टि चिया बगानको छानबिन तपाईँले पनि गर्नुहोस्, होइन? अब हामी सबै चाहिँ जेल जानुपर्छ, हामी सबैले सजाय भोग्नुपर्छ भने त केही बेचेर नि पछुताउनेहरू त छन् नि त। परम्परा विधि हो। र मेरो हजुरबाउले यतिसम्म गर्नुहुन्थ्यो कि कसैको सुन चोरेको छ भने यो ठाउँमा चोरेको छ, यो ठाउँमा गएर भेट भनेर भनिन्थ्यो भने अस्ति भर्खरै एकजना सरकारी वकिल गोर्खामा लामो समय बसिराख्नु भएको रहेछ। उहाँको अलिकति मानसिक कारणले गर्दाखेरि हराउनु भएको रहेछ। उहाँको फ्यामिलीलाई नि मैले भने यो ठाउँमा गएर तपाईँहरूले खोज्नु होला, भेट्नुहुन्छ भनेर भनेको थिएँ। र जुन ठाउँमा अहिले उहाँहरू गइराख्नु भएको छ, केही दिन अगाडि त्यही ठाउँका मानिसहरूले त्यहाँ उहाँलाई देख्नु पनि भएको रहेछ क्या। राज संस्था 1 2 3 आउँछन् आउँछन् आउँछन्, यो 84 काट्दैन। यदि 84 काटियो भने, यदि यो 84 काटियो भने यो देशमा रगतको खोला बग्नेछ र नेपालले सुशासन पाउने छैन। यदि नेपाल र नेपालीलाई साँच्ची नै जोगाउने हो र तपाईँको आमाको छातीमा विदेशीले लात नहानुन् भन्ने हो भने र आफ्नो स्वाभिमान कायम राख्ने हो भने हिजो 2046 साल अगाडि जसरी हामी पासपोर्ट लिएर पासपोर्ट भरमा हङकङ, सिङ्गापुर, जर्मन, जापान जस्तो ठाउँहरू पासपोर्ट लिएर घुम्न जान सक्थ्यौँ, होइन? जाने बित्तिकै एयरपोर्टमा हामीलाई देख्दा ढोक्थ्यो मानिसहरूले। पवित्र देशबाट आएको, होली वाइनकोबाट लिएर आएको, greatest soldier in this world भनेर। आज पनि हेर्नुहोस्, इङ्ल्यान्डको दरबारमा हजारौँ कुहिरेहरू, ब्रिटेनहरू ती नेपाली पोसाक लाएर गार्ड बसिराखेकोहरूको तस्बिर खिच्न आउँछन्। भनेपछि कति इम्पोर्टेन्ट, कति इमान्दारी, कति संस्कारी र कति स्वाभिमानी नेपाली रहेछन् भन्ने कुरा त मैले भन्दा पनि विश्वले चिनिसकेको छ भने आजको 21औँ शताब्दीमा तपाईँहरू कुनै पनि गुगलमा गएर सोध्नुहोस् र नेपालको फ्युचरको बारेमा एउटा परम्परागत विधिगत हिसाबले यो देशलाई किङडम अफ हिमालय भनेर चिनिन्छ क्या। तर जब हामीले किङडम खोस्यौँ नि, तर हिमालय मात्र राख्ने। आज हेर्नुहोस् त यो देशको स्थिति। ए राम, अमेरिका जानुको लागि यति ताती के छ अमेरिकामा? के हिजो हामी त्यही देशका मानिस हौँ जुन देशका व्यक्तिलाई अमेरिका जाँदा, मेरो राजालाई अमेरिका जाँदा त्यहाँको प्रेसिडेन्टले खुट्टामा ढोगेको थियो क्या, खुट्टामा ढोगेको थियो। इङ्ल्यान्डका महारानीले भन्थ्यो ग्रेटेस्ट किङ अफ अल भनेर। उहाँको मुस्कानमा बिलियन अफ बिलियन अफ चाहिँ सम्पत्ति छ, उहाँको बोलीमा यति सुविवेक छ। तर त्यही मानिसलाई आज कुनै दुष्टहरूले, यही राजनीतिक दलहरू छन् क्या त्यहाँभित्र, साँच्ची नै छानबिन गर्ने भने यिनीहरूले मारे, यिनीहरू खुल्लाम हिँडिराखेका छन्। आज राजा के के छ, राजाले यस्तो खान्थ्यो उस्तो खान्थ्यो भन्नु भन्थ्यो। 10 रुपियाँको टिकट काटेर हेर्न जानुहोस् न, राजा को कस्तो बेडमा सुत्दो रहेछन् र कस्तो फर्निचरमा उनीहरूको डाइनिङ टेबल रहेछ र कसरी खाँदा रहेछन् भन्ने कुरा। म त स्वयं त्यो परिवारका सदस्यहरूसँग, पारो सरकारसँग पढेको मानिस हुँ, म दरबार छिरेको मानिस हुँ। अहिले जीवित हुनुहुन्छ रामचन्द्र समथिङ गायक ढकाल हो के अरे, रामकृष्ण ढकाल हो, उहाँलाई सोध्नुहोस्।
रामकृष्ण ढकाल।
उहाँले त ऐश्वर्य राज्य लक्ष्मी देवी शाहले पस्केको खाना खानुभएको छ, मुस्कान गर्दै छोरा भन्नुहुन्थ्यो। सोध्नुहोस्, जीवित हुनुहुन्छ। एउटा रानीले आजको प्रधानमन्त्रीको स्वास्नी त के, एउटा मन्त्रीको स्वास्नीहरू हेर्नुहोस् त, तपाईँहरू भेट्न गयो भने मुख देखाउनुहुन्छ, तर उहाँ यस्तो एउटा महारानी हुन्थ्यो जसले आफ्नो घरमा आएका पाहुनाहरूलाई आफैले खाना सर्भ गरेर खिलाइसकेपछि मात्र खानुहुन्थ्यो। महारानीले, महारानीले, बुझ्नुभयो? कसैको नेताको स्वास्नी भएर होइन।
आज देश त्यसो भए एकदम विकराल छ, देश एकदमै खत्तम भयो भन्ने भयो तपाईँको भनाइ।
हो हो, जबसम्म यो अवस्थाबाट तपाईँ हामी जस्ता नेपालीले परिवर्तन गर्न सक्दैनौँ तबसम्म नेपालको इज्जत रहने छैन। आज कुकुरलाई त्यति अपमान छैन, त्योभन्दा बढी अपमान नेपालीहरूलाई छ।
कहाँ छ अपमान? तपाईँ त्यत्तिकै कहाँ अपमान छ नेपालीलाई?
कहाँ छ स्वाभिमान?
बाँचेर खान पाइरहेछ नेपाली, हिमाल पहाड तराई घुमिरहेको छ नेपाली, गीत गाइरहेको छ, लालीगुराँस फुलिरहेको छ, देश रङ्गी चङ्गी भएको छ।
ए बाबा, आजसम्म तपाईँ कुनै पनि ठाउँमा बर्खा लागे ढुक्क भएर जाउँ भन्ने ठाउँहरू छ?
त्यो त बाढी आयो, विनाश भयो,
जति राज संस्थाले बनाए त्यो बाहेक अरू के बनेको छ?
सबै जग्गा राजाले आफ्नो नाममा लिए, राजा सिंह दरबार बसे, तानाशाह प्रवृत्ति गरी भन्छ नि दलहरू अहिले।
अनि यिनीहरूले चाहिँ के गरेछन् त? सेरा दरबारदेखि लिएर क्यान्टोनमेन्टदेखि लिएर टनकपुरदेखि लिएर चिया बगानदेखि लिएर के के बेचेका छैनन् त्यो भन्नुहोस् न।
कसले बेच्यो टनकपुर? कसले बेच्यो चिया? कसले बेच्यो? ल ठिक पोइन्टमा आउनु भन्नुहोस् त, कसले बेच्यो? ल
यी दलहरूले
कहाँ बेच्यो, कहिले बेच्यो यिनीहरूले त?
कहिले बेचे? हेर्नुहोस् पत्रकार महाशय, तपाईँसँग यदि धर्म छ भने कहाँ बेचे, कुन बेलामा बेचे, तिथिमित्त मसँग छ, मसँग लिएर जान सक्नुहुन्छ।
त्यसो भए तपाईँले भनेअनुसार यी चाहिँ नेताहरू देश बेचे, टनकपुर बेचे भन्नुभयो, चिया बगान बेचे भन्नुभयो, सेरा दरबार बेचे।
तपाईँहरूसँगै छ। कोसी बेचे,
कसले बेच्यो सेरा दरबार? नाम भन्नुहोस् तपाईँ, आजको दिनमा जनतालाई बताउनुहोस् कसले बेच्यो सेरा दरबार?
अरे सेरा दरबार कसले बेच्यो भन्ने कुरो त उहाँ आफैले संसदमा भनिसक्नुभयो त। सेरा दरबार मैले बेचेको छु, त्यो पनि छानबिन गर्नुहोस्। यतापट्टि चिया बगानको छानबिन तपाईँले पनि गर्नुहोस्, होइन? अब हामी सबै चाहिँ जेल जानुपर्छ, हामी सबैले सजाय भोग्नुपर्छ भने त केही बेचेर नि पछुताउनेहरू त छन् नि त।
त्यसो भए यी दलहरूले चाहिँ सबै बेचे, सेरा दरबार, ओम्नी, यति सुन सबै बेचे भने तपाईँको मुख्य आजको मन्दिरमा
ओ कल कारखाना बेचे,
त्यसो राजा ठिक थिए भन्ने पोइन्टमा तपाईँ आउनुभयो।
धेरै।
जनताको बिचमा गएका छन्, भाषण भीषण गरेका छन्, माला लगाएका छन् नेताहरूले।
आज हेर्नुहोस् न, तपाईँ आफै भन्नुहोस्, राजा कति लोकप्रिय रहेछन् र यो नेताहरू कति अलोकप्रिय रहेछन् भन्ने कुरा राजाको जहाँ जहाँ सवारी छ, राजा आऊ देश बचाऊ भनेको छ, उहाँलाई यिनीहरू जस्तो यो दलेहरूलाई जस्तो सेक्युरिटी पनि दिएको छैन।
छैन छैन,
तर हेर्नुहोस् त, उहाँलाई स्वागत गर्ने र ढोग्ने कति छन्, अँगालो मार्ने कति छन्।
अगाडि मार्दैमा कहाँ राजा आउँछ भने
तर यिनीहरूलाई जस्तो आर्मीको सुरक्षा हुँदा हुँदा पनि ज्यानको माया बाजी नराखिकन होइन, कालो मोसो दल्ने त एकजना पनि छैनन् नि त।
छैन। तर राजालाई चाहिँ के भन्छ, राजालाई स्वागत गर्दैमा फुलमाला लाउँदा राजा आउनु सम्भावना छैन।
अनि
दलहरू बनिसक्यो। अब
त्यो होइन नि, त्यो होइन, जनताले कति माया गर्दछ। ल आज पनि शक्ति छ भने प्रत्यक्ष चुनाव गरौँ न त, राज संस्था कि के अरे गणतन्त्र भनेर गरौँ न त, हिम्मत छ।
राजाले दल खोलेर पार्टी गरेर आउनु मिल्दैन, प्रधान बन्न मिल्दैन देशको।
किन?
राजाले
राजा भनेको राजा, king is always king,
king is always king,
king doesn't need to open party, king doesn't have party. King भनेको राजा भनेको राजा सबैको साझा हो।
किङलाई पाखा लगाइदिए रानी दलले।
कसले पाखा लगाइदिए?
अब राजा
तपाईँले कस्तो प्रश्न गरिराख्नुपर्छ?
होइन, तपाईँलाई थाहा छ माओवादीको जनयुद्ध भइसकेपछि 2062-63 जनआन्दोलनले राजालाई
आज पनि त्यो व्यक्तिहरू जीवित हुनुहुन्छ, उहाँलाई गएर सोध्नुहोस् उहाँहरू काठमाडौँ किन आउनुभएको थियो भनेर। उहाँहरूको घर घरमा गएर केही व्यक्तिहरूले बन्दुकसहित, लाटागाँडा बन्दुकसहित तेरो गोठमा टाइमिङ बम छिराइदिएछु, तेरो यहाँ यो बम हाल्दैछु, तेरो परिवार गएर राज संस्थाको बात
त तपाईँलाई व्यवस्था किन मन परेन? तपाईँ आज बोल्न पाउनु भएको छ, लेख्न पाउनु भएको छ, हिँड्न पाउनु भएको छ, सबै ठाउँमा गाडी पुगेको छ, सबै शिक्षा स्वास्थ्य आर्थिक शान्ति समृद्धि विकास भएको छ, मोबाइल हेर्न पाउनु भएको छ। तपाईँ किन यो व्यवस्था मन परेन? फेरि राजाको शासन चाहियो भन्नुहुन्छ, किन सैन्य शासन चाहियो भन्नुहुन्छ?
हेर्नुहोस्। हिजो राजाको शासनमा नि मोबाइल हेर्न पाएको थियो।
भन्छ नि त अहिलेका काङ्ग्रेस एमाले माओवादीहरूले।
अरे भन्छन् भनेर नभन्नुहोस् न, हिजो त चाइनाको टिबेट पनि गोघारी थियो। हिजो त्यो युग कुन थियो? महेन्द्रले 11 वर्षमा जति यो देश गर्नुभयो नि, उनीहरूले आज 38 वर्षमा के गरे?
38मा किन गरेनन्?
के गरे?
753 क्षेत्रमा 753 पालिका भए,
हो, सबै ठाउँमा आफ्नो खान्दौ मान्छेहरू राखे, लुटेरा बढाए, नभएका जग्गाहरूमा चाहिँ तपाईँको प्रपर इन्जिनियरिङ नगरिकन जथाभावी खनेर बाढी पहिरो ओसारे,
सबै जनता मन्त्री बन्न पाएको छ, सबै प्रधानमन्त्री बन्न पाएको छ,
हाम्रो खोला नाला बेचे, विभिन्न हाइड्रो पावरको नाममा लाइसेन्स खाएर चाहिँ कति क्षेत्रलाई डुबान बनाए, हाम्रा ठाउँहरू बेचे।
सबै मन्त्री बन्न पाएका छन्, प्रधानमन्त्री बन्न पाएका छन्, सबै नेपाली जनताका छोरा पूर्व पश्चिमको बन्न पाएको छ, सुदूरपश्चिमको बन्न पाएको छ।
तपाईँ आफ्नो इमान्दारिता बेचेर चाहिँ त्यो मन्त्री लेन्डुक दोर्जे पनि एकचोटि सिक्किमको चिफ बनेको थियो त, उसको के सम्मान छ? आज संसारले अपहेलना गर्ने व्यक्तिको नाम आएको छ नि त, लेन्डुक दोर्जे। लेन्डुक दोर्जे
भनेपछि सहारमा यहाँको भनाइ राजालाई कोही रोक्न सक्दैन, राजा आउने अनिवार्य छ भन्ने हो।
यो 1000%, 1000%,
100% होइन, 1000% राजा आउँछ।
1000% आउँछ
Thank you so much,
होला रे रा को कुरा छोडिदिनुहोस्। 1 2 3 यो देशमा राजा आउँछ, 84 काट्दैन। यदि 84 आउनु काटेछ भने म सेरेर मर्छु, त्यो पनि जनताको अगाडि रुद्राक्ष छोएर कसम खाएको छु। मैले आजसम्म गरेको भविष्यवाणीहरू कुनै पनि फेल गएको छैन र फेल पनि जाँदैन। यदि तपाईँहरू यस बारेमा डिटेल मलाई सोध्न चाहनुहुन्छ नि, मेरो नाम महावीर थापा हो, मेरो फेसबुक पेज छ, फलो गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। धन्यवाद।
thank you so much.
Thank you so much.